गायिका बिष्णु माझीका विषयमा कुरा गर्नुभयो तपाईँले।
भनेको हजुर हजुर।
हजुर,
नमस्ते साथीहरू, our YouTube च्यानलमा तपाईँ सबैजनालाई स्वागत छ। हाम्रो च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई थिच्न पनि नभुल्नुहोला। आज हामी कुरा गर्नेछौँ नेपालकी चर्चित लोक गायिका बिष्णु माझीको बारेमा। बिष्णु माझी को गीत हामी सबैजनाले सुन्छौँ, सबैजनाको मनमुटुमा बस्न सफल हुनुहुन्छ बिष्णु माझी। तर बिष्णु माझी मिडियामा आउनुहुन्न, किन आउनुहुन्न यो कुरा हामी कसैलाई पनि थाहा छैन र यसै विषयलाई लिएर आज हामी कुरा गर्नेछौँ। चर्चित लोक गायिका बिष्णु माझी मिडियामा नआउनु नेपाली जनमानस र लोकसङ्गीत पारखीहरूको लागि चासोको विषय हो र यही विषयलाई लिएर नेसनल टेलिभिजन न्युज 24 को लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगमा दाङबाट बिष्णु अधिकारीले चर्चित लोक गायिका बिष्णु माझी मिडियामा नआउनुको कारणबारे सत्य तथ्य बाहिर ल्याउन रबी लामिछानेज्यूलाई आग्रह गरेका छन् र उनको यो आग्रहपछि रबी लामिछानेज्यूले यो विषयमा आफैले पनि केही समय पहिले आफ्नै फोनबाट पनि बिष्णु माझीसँग सम्बन्धित व्यक्तिहरूलाई आफ्नै फोनबाट पटक पटक कल तथा म्यासेज पठाएको र कसैले पनि यो विषयमा केही जवाब नदिएको बताउनु भएको छ।
मैले केही समय अगाडि आफैले उहाँसँग सम्बद्ध व्यक्तिहरूसँग कुराकानी गर्ने प्रयास गरेको। मैले पटक पटक सम्पर्क गर्न खोज्दा कसैले जवाफ पनि दिएको छैन।
र अब यो विषय नेसनल टेलिभिजनमा दाङका बिष्णु अधिकारीले उठाइसकेपछि अब फेरि यो विषयमा रबी लामिछाने अनि उहाँको टिमले कटिबद्ध भएर लाग्ने र आउने कार्यक्रमसम्ममा केही न केही नतिजा र केही न केही जानकारी दर्शकहरूलाई दिने बाचा गर्नुभएको छ।
गायिका बिष्णु माझीका बारेमा धेरै प्रश्नहरू आइरहेको परिप्रेक्ष्यमा हामी आउने कार्यक्रमसम्ममा केही न केही नतिजा र केही न केही जानकारी दर्शकहरूलाई दिने पुरै प्रयत्न गर्नेछौँ।
यो जानकारी मैले न्युज 24 टेलिभिजनको लोकप्रिय कार्यक्रम सिधा कुरा जनतासँगबाट लिएर आएको हुँ र तपाईँले यो रबी लामिछानेज्यूको प्रत्यक्ष रूपमा रबी लामिछानेजीले के भन्नुभएको थियो त्यो हेर्न चाहनुहुन्छ भने मैले त्यो न्युज 24 टेलिभिजनको एपिसोडको लिङ्क डिस्क्रिप्सनमा राखिदिनेछु। अनि त्यो एपिसोडमा तपाईँले 25 मिनटदेखि 26 मिनट 35 सेकेन्डसम्ममा यो बिष्णु माझीको बारेमा रबी लामिछानेज्यूले बोल्नुभएको कुरा हेर्न सक्नुहुनेछ। हवस् त आजलाई यति नै, फेरि अर्को नयाँ भिडियोको साथ उपस्थित हुनेछु। तबसम्मको लागि जय नेपाल।